भुटानको बारेमा आज यति पढौँ होला, भुटानको बारेमा पढौँ। अब भुटान चाहिँ मोनार्की बेस्ड गभर्नेन्स सिस्टम भएको कन्ट्री हो। त्यहाँ पनि तपाईँको पार्लियामेन्ट्री सिस्टम छ, मोनार्की छ होइन, एउटा युनिटरी बेसमा चलिरहेछ, फेडरलिजम छैन, तर चाहिँ पावरको एक्सर्साइज चाहिँ लोकल लेभलबाट पनि भइरहेछ। त्यहाँ रिजनल चाहिँ गभर्नेन्स स्ट्रक्चर अथवा सब नेसनल भनौँ अथवा स्टेट प्रोभिन्स लेभलमा त्यो त्यहाँ चाहिँ गभर्नेन्सको स्ट्रक्चर प्रभावकारी छैन। तर त्यहाँ दुईटा लेयरको चाहिँ गभर्नेन्स सिस्टम छ, एउटा सेन्ट्रल गभर्मेन्ट स्ट्रक्चर, एउटा लोकल गभर्मेन्ट स्ट्रक्चर छ। हामी चाहिँ नि डाइरेक्ट कहाँ जान्छौँ भन्दा लोकल गभर्नेन्स स्ट्रक्चर, किनभने हाम्रो सेन्ट्रल गभर्मेन्टको स्ट्रक्चर, सेन्ट्रल गभर्मेन्टको चाहिँ नि रोल रेस्पोन्सिबिलिटिज होइन, त्यसको फर्मुलेसन के कस्तो छ भन्ने विषयको बारेमा हामीले पहिलो युनिटमा पढिसकेको हुनाले चाहिँ नि हामी अब प्रोभिन्स र त्यो जुन एउटा यहाँ त अब फेडरलिजम छैन, फेडरलिजम नभएपछि there is no concept about the province or state level governance system. हामी सिधै जान्छौँ लोकल गभर्नेन्स सिस्टम र दुईवटा टाइपको गभर्नेन्स सिस्टम भएको हुनाले लोकल गभर्मेन्ट कस्तो छ त्यहाँको होइन, कुन कुन थरीको चाहिँ लोकल गभर्मेन्टको स्ट्रक्चर छ र काम गर्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित हुन्छौँ है। यसले के भन्छ भन्दाखेरि as per the article 22 of the constitution of Bhutan, power and authority shall be decentralized and devolved to the elected local government to facilitate the direct participation of the people in development and management of their own social, economic and environmental well-being. हैन, यो भुटानको संविधानको धारा 22 ले के भन्यो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टको जो पावर छ, रिसोर्स छ, अथोरिटी छ, त्यसलाई डिसेन्ट्रलाइज गरिदिन्छ अथवा डिभोल्भ गरिदिन्छ। डिभोल्भ भनेको के हो त भन्दाखेरि the decentralization of the power, resource, authority on the basis of the legal provision हैन। कानुनी रूपमा नै के गर्छ भन्दाखेरि सेन्ट्रलमा भएको चाहिँ पावरलाई, रिसोर्सलाई चाहिँ मोबिलाइज गर्छ अथवा डिसेन्ट्रलाइज गरिदिन्छ भने त्यसलाई हामीले डिभोल्युसन भन्छ। त्यो डिभोल्युसन थ्रुबाट पावर डिसेन्ट्रलाइज गर्छ कसलाई भन्दाखेरि इलेक्टेड लोकल गभर्मेन्टलाई हैन। के का लागि भन्दाखेरि सोसियल डेभलपमेन्टको लागि, इकोनोमिक डेभलपमेन्टको लागि होइन, इन्भाइरोमेन्टल वेलबिङको लागि, सम्पूर्ण चाहिँ पब्लिक एफेयर म्यानेजमेन्टको लागि चाहिँ नि लोकल लेभलमा पनि इलेक्टेड गभर्नेन्सको स्ट्रक्चर छ। त्यसका निम्ति आवश्यक पर्ने रिसोर्स, पावर, अथोरिटी सबै के हुन्छ भन्दा सेन्ट्रलबाट लोकल लेभलमा डिभोल्युसन बेसिसमा चाहिँ डिसेन्ट्रलाइज हुन्छ भन्छ। Local government shall be supported by the administrative machinery staffed by the civil servants. Local गभर्मेन्टमा एउटा इलेक्टेड बडी त छँदैछ, त्यसको साथसाथै सेलेक्सन बेसिसमा आएको सिभिल सर्भेन्टहरू पनि छन् एज चाहिँ नि गभर्मेन्ट पर्सनलको रूपमा काम गर्नका निम्ति एउटा ब्याकफोर्सको रूपमा अथवा सपोर्टिभ एडमिनिस्ट्रेटिभ एउटा पर्मानेन्ट मेकानिजमको रूपमा उनीहरूले काम गर्छन् भन्छ हैन। अब त्यो लोकल लेभलको गभर्मेन्टको चाहिँ अब्जेक्टिभ के हुने भन्ने कुरा चाहिँ भुटानको संविधानले प्रष्ट लेखिदिएको छ हैन। अब त्यो भएको लोकल गभर्मेन्टको भूमिका के हो, रेस्पोन्सिबिलिटी के हो भन्ने कुरा संविधानमा प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यति विषयवस्तुहरूलाई हामीले स्लाइडमा राखेर क्लासमा छलफल गर्न भ्याइँदैन र त्यो पढ्न सम्भव पनि रहेन होइन। स्थानीय सरकारको भूमिकाहरू फाइनान्समा के छ, एडमिनिस्ट्रेसनमा के छ, सेक्युरिटीमा के छ, एडुकेसनमा के छ, ट्रान्सपोर्टेसन, कम्युनिकेसन यावत चाहिँ रेस्पेक्टिभ एरिनामा चाहिँ सेपरेट तरिकाले उसले व्याख्या गरिदिएको छ। त्यो चाहिँ हामीले त्यति डिटेल चाहिँ पढ्न आवश्यक ठानिनँ, मैले सामान्य सामान्य कुराहरू मात्रै ल्याएर राखिदिएँ है। अब गभर्मेन्टको मेजर अब्जेक्टिभ भनेको के हो भन्दाखेरि provide the democratic and accountable government for the local communities होइन। सरकार चाहिँ एउटा अकाउन्टेबल हुनुपर्छ, डेमोक्रेटिक नर्म्स भ्यालुजलाई एडप्ट गरेको एउटा फ्लेक्सिबिलिटी भएको चाहिँ गभर्मेन्टको स्ट्रक्चर, त्यसको एक्टिभिटिजहरू त्यही खालको हुनु पर्यो। पार्टिसिपेटिभ वेमा गएको गभर्मेन्टको स्ट्रक्चरलाई कम्युनिटीमा लैजाने एउटा मेन उद्देश्य हो। अर्को भनेको ensure the provision of the service to communities in the sustainable manner होइन। सर्भिस डेलिभरी गर्ने तर चाहिँ सस्टेनेबल वेमा गर्ने, जनताको निड र डिमान्डलाई चाहिँ फुलफिल गर्ने सन्दर्भमा यो खालको चाहिँ काम गर्ने। अर्को encourage the involvement of the communities in the matter of the local governance. Local गभर्मेन्टसँग related जति पनि इस्युहरू छन् त्यो सबै decision making, policy making, developmental agenda, project प्रोग्राममा होइन, डेभलपमेन्टल एक्टिभिटिजको अपरेसनमा चाहिँ पार्टिसिपेट हुने कुरामा पनि यसले इन्करेज गर्छ। जो ग्रासरुट लेभलको अथवा स्टेक होल्डरहरूको पार्टिसिपेसनलाई पनि सेक्युर गर्नका निम्ति पनि लोकल गभर्मेन्टको एउटा अब्जेक्टिभ रहन्छ भन्ने कुरा चाहिँ भुटानको होइन कन्स्टिट्युसनले त्यस्तो कुरा गर्छ। अब as per the Local Government Act of Bhutan, भुटानमा पनि स्थानीय सरकार सञ्चालनको आफ्नै ऐन छ होइन। त्यो ऐन अनुसार के भन्छ भन्दाखेरि there shall be local government in 20 dzongkha होइन। जोङ्खा भनेको चाहिँ नि त्यहाँको चाहिँ नि जिल्ला होइन, जिल्लाले चाहिँ जोङ्खा भन्छ। There are 20 Dzongkha in Bhutan. भुटानमा 20वटा जिल्ला छ। Local government comprise of, local गभर्मेन्टले के के कुराहरूलाई चाहिँ समेट्छ भन्दाखेरि विशेष गरी लोकल गभर्मेन्टमा तिनवटा संरचना छ त्यहाँ, होइन। जिल्ला लेभलको एउटा छ, अलिकति तल जाँदाखेरि एउटा अर्बन एरियामा अथवा चाहिँ रुरल एरियामा फरक फरक खालको चाहिँ त्यहाँको संरचनाहरू निर्माण गरिएको छ। उनीहरूको भाषामा शब्दहरू फरक पर्न जान्छ, तर त्यसको मेन थिम चाहिँ हामीले बुझ्नुपर्छ, होइन। एउटा चाहिँ स्थानीय सरकारको संरचनाभित्र के पर्छ भन्दाखेरि जोङ्खा सोङ्दु भन्ने छ। जोङ्खा सोङ्दु भनेको चाहिँ डिस्ट्रिक्ट काउन्सिल हो, हाम्रो चाहिँ नि जिल्ला सभा भने जस्तै, होइन। जोङ्खा सोङ्दु छ। यसले के भन्छ भन्दाखेरि इच चाहिँ नि Dzongkha shall have a Dzongkha Tshogdu which shall be the highest decision making body in the Dzongkha. जिल्लाको सबैभन्दा उपल्लो तहमा भएको निर्णय निर्माण गर्ने अधिकार भएको संस्थागत संरचनालाई हामीले के भन्छौँ भन्दा डिस्ट्रिक्ट काउन्सिल भन्छौँ। अरू इङ्ग्लिसमा हामीले डिस्ट्रिक्ट काउन्सिलको रूपमा बुझ्छौँ, जिल्ला सभाको रूपमा हामीले नेपालीमा बुझ्छौँ, भुटानको भाषामा जोङ्खा चाहिँ सोङ्दु भनेर चाहिँ Dzongkha Tshogdu as a district council, होइन, जिल्लाको उपल्लो चाहिँ संरचना हो भनेर बुझ्नु होला। अर्को छ जियोङ सोङ्दु भन्ने छ। यो चाहिँ नि ब्लक काउन्सिल हो। ब्लक काउन्सिल भनेको हाम्रो गाउँपालिका भने जस्तो यो अलिकति भिलेज लेभलको चाहिँ नि ब्लक हो, होइन। यसले त्यो Dzong are village block which are lower local government country, यो काउन्टी चाहिँ नि committee is a decision making body, होइन। यो चाहिँ हाम्रो गाउँसभा भने जस्तै, होइन। यो काउन्टी चाहिँ नि कमिटी छ। काउन्टी कमिटीले के गर्छ भन्दाखेरि त्यो चाहिँ नि भिलेज लेभलको चाहिँ नि गभर्मेन्टको जो स्ट्रक्चर छ त्यसको डिसिजन निर्माण गर्ने संस्थागत संयन्त्रलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि काउन्टी कमिटी भन्छौँ। That makes the decision at the grassroot level. अब अर्को चाहिँ नि के भन्छ भन्दाखेरि Dzong are divided into Chiwog. The Dzong is typically made up of the 5 or 6 Chiwog भन्छ, होइन। यो हाम्रो ओडा जस्तो, होइन, हामी कहाँ पनि गाउँपालिकामा 5वटा 6वटा 7वटा, होइन, ओडाहरू निर्माण गरेर यति वडादेखि यति वडासम्म भयो भने गाउँपालिका हुने, नगरपालिकाको लागि यति, उपमहानगरको यति, महानगरको यति भने जस्तै त्यहाँ पनि तपाईँको के छ भन्दाखेरि त्यो गाउँ स्तरको चाहिने स्थानीय सरकारको संरचना हुनका निम्ति 4देखि 5देखि 6वटा चाहिँ च्युक्स भन्ने चाहिँ नि एउटा लोकल लेभलको एडमिनिस्ट्रेटिभ संरचना चाहिन्छ। त्यो भने हाम्रो ओडा जस्तै हो, होइन, त्यस्तो खालको संरचना हुन्छ भन्छ। यो दुईटा संरचना भयो। अब अर्को संरचना के छ भन्दाखेरि थ्रोम सोङ्दु भन्छ। थ्रोम सोङ्दु भनेको चाहिँ म्युनिसिपालिटी काउन्सिल हो। हाम्रो चाहिँ नि यो चाहिँ अर्बन एरियाको, अघिको चाहिँ नि रुरल एरियाको गभर्मेन्ट स्ट्रक्चर हो। यो चाहिँ नि के हो भन्दाखेरि अलिकति अर्बन एरियाको, हाम्रो नगरपालिका भने जस्तो, अघिको चाहिँ गाउँपालिका, अहिलेको चाहिँ नगरपालिका भने जस्तो। यो चाहिँ कस्तो भन्दाखेरि Throms are municipality which are urban level government, municipal community is a decision making body in the Thromde, होइन। यहाँ चाहिँ फेरि के छ भन्दाखेरि डिसिजन मेकिङ कसले गर्छ भन्दाखेरि, होइन, जस्तो हाम्रो गाउँसभा, गाउँ कार्यपालिका भने जस्तो म्युनिसिपल कमिटी छ। त्यो म्युनिसिपल कमिटीले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ नि थ्रोम सोङदुको चाहिँ डिसिजन गर्छ भन्छ, होइन। यो चाहिँ नि अलिकति अर्बन एरियाको स्थानीय सरकारको संरचनालाई यसरी यसले चाहिँ नि परिभाषित गरेको पाइन्छ। भुटान ह्याज 20 जोङ्खा, होइन, 20वटा जिल्ला छ, 205 जोग्स, होइन, 205वटा गाउँपालिका भने जस्तो, होइन, एकदम रुरल चाहिँ एउटा लेभलको लोकल बडिजहरू छ, एन्ड 4 सेल्फ गभर्निङ थ्रोम्स, होइन, सेल्फ गभर्निङ नगरपालिका भने जस्तो चाहिँ 4वटा चाहिँ नि सहर केन्द्रित चाहिँ स्थानीय संरचनाहरू छन् भन्छ। Local government shall not be law making bodies and thus shall not have legislative function while they make the rule and regulation consistent with the law made by the parliament. यसले के भन्छ भन्दाखेरि लोकल बडिजहरू छन् तर उनीहरूले चाहिँ नि एक्ट बनाउने अथवा कन्स्टिट्युसन बनाउने, होइन, त्यो खालको एउटा यो सबस्टान्टिभ ल चाहिँ फर्मुलेट गर्ने अथोरिटी छैन। तर के छ भन्दाखेरि सामान्य रुल रेगुलेसनहरू, कोड अफ कन्डक्टहरू बनाउँछन्, प्रोसिजरहरू बनाउँछन्, तर त्यो procedure, code of conduct, rule regulation बनाउँदा पनि सेन्ट्रल गभर्मेन्टको जो पार्लियामेन्ट छ त्यो पार्लियामेन्ट बनाएको चाहिँ नि कानुनसँग बाजिनु हुँदैन, त्योसँग कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो, होइन। त्योसँग इन्कन्सिस्टेन्ट गरेर चाहिँ नि लोकल लेभलमा रुल रेगुलेसन बनाउनु चाहिँ पाउँदैन, होइन।
होइन। स्पेसल्ली हामीले के बुझ्नु पर्यो भन्दाखेरि भुटानमा सङ्घीयता छैन। सङ्घीयता नभएको हुनाले स्थानीय तहका जति पनि संरचनाहरू छन् त्यो केन्द्रीय सरकारकै निकायको रूपमा रहन्छन् होइन। जनप्रतिनिधिमूलक संस्था भए तापनि टोटल्ली चाहिने डिभोल्युसन बेसिसको चाहिने फुल पावर र अथोरिटी चाहिँ छैन। केही न केही चाहिँ केन्द्रीय सरकारको कन्ट्रोल र होइन त्यसको चाहिँ रेगुलेसनमा चाहिँ काम गर्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ त्यहाँ छ होइन। त्यही भएको हुनाले नै स्थानीय सरकारसँग डिभोल्युसन बेसिसको पावर र अथोरिटी छैन। उनीहरूले छुट्टै खालको कानुन निर्माण गर्न पाउँदैनन्, सबस्टेन्टिभ ल, तर प्रोसिडरल लहरू केही बनाउन सक्छन्। तर त्यो पनि के को बेसिसमा भन्दाखेरि फेडरल पार्लियामेन्टले बनाएको जो जो खालको लिगल प्रोभिजनहरू छ त्यसलाई टेकेर त्यसलाई आधार बनाएर मात्रै तिनीहरूले के गर्छन् भन्दा स्थानीय तहमा कानुनी प्रावधानहरू निर्माण गर्छन् भन्ने कुरा छ है। भुटानको बारेमा यति बोलेँ मैले।